भुपेन्द्र भुन्टीलाई यातना दिन्छु भनेर ऊ बाटोमा हिँडिरहँदा भुपेन्द्र एक्कासी ठोकिएपछि भुन्टी पनि पछि पछि आइरहेको हुन्छन्। त्यही देखेपछि भुन्टीले भुपेन्द्रको हात समातेर उसलाई उठाउन जाँदाखेरि भुपेन्द्र र भुन्टी भने एक अर्काबीच हेराहेर भइरहेका छन् र यी दृश्यहरू मास्टरले पारैबाट देखिरहेका छन्, किनकि मास्टरले भने भुन्टीकै घर गएर भुन्टीलाई भेट्न भनेर भुन्टी बस्ने घरमा जाँदै गरेका बेला उसले एक्कासी भुन्टी र भुपेन्द्र त्यसरी ठोकिएर एक अर्काबीच हेराहेर र उनीहरूको प्रतिको माया देखेर मास्टर भने उनी त्यहीँनिर दौडाइरहेका थिए। के अब मास्टरले साँच्ची नै यिनीहरूको माया देखेपछि भुन्टीलाई गर्ने रिएक्सन र उसलाई गर्ने व्यवहार कस्तो हुन्छन् होला त? दर्शकवृन्द, यी कुराहरू। अनि यता भुन्टी भने भुपेन्द्रलाई एकदम धेरै माया गरेको कारणले गर्दा होला सायद आज आएर भुपेन्द्र त्यस्तो अवस्थामा हिँडिरहेको बेला भुन्टीले भने बचाउन आएका छन् र भुन्टीको रूप त्यस्तो देखेपछि भुपेन्द्रको भने मनमा लालच आएका छन्, किनकि आफ्नो श्रीमती पनि राम्री भएर हिँड्दाखेरि अरू जस्तै केटीहरू जस्तो राम्री देखिँदो रहेछ भनेर भुपेन्द्रले मनमा नै सोचिसकेका छन् र मास्टरले पनि भुन्टी र भुपेन्द्रको बिचको माया देखेर ऊ त्यहाँबाट हिँडिसकेछन् कि अब मैले भुन्टीलाई नै माया मार्नुपर्ने हो कि भनेर यता मास्टर पनि एकदम धेरै तनावमा रहेका छन्, किनकि मास्टरले भने भुन्टीकै लागि भनेर आजसम्म विवाह नगरिकन ऊ भुन्टीलाई नै पर्खेर बसिरहेको थिए र भुन्टीसँग विवाह गरेर बस्छु भनेर उसका ठुलो सपनाहरू थियो। आज आएर मास्टरले त्यही दृश्य देखेपछि उसको सारा सपनाहरू चकनाचुर भए महसुस गरेका छन्। दर्शकवृन्द, यता गाउँमा भने भूमिकाको यस्तो धेरै हरिबिजोग भएको छ कि जुन भूमिकाले कल्पना पनि गर्न सकेको थिएनन् होला र उनलाई त विवाह गरेर अस्ट्रेलिया लाने भनेर ऊ एकसाथ खुसी भएर उनीहरूले मागेका दाइजो सम्पत्ति सारा दाइजो र सुन चाँदी भरिभर भएर ऊ विवाह गरेर गएपछि उसलाई पक्कै पनि माया गर्छ भन्ने भ्रम बोकेर गएका भूमिका र भ्रम बोकेर विवाह गरेर पठाएका बालकुमारीको भने आज आएर यस्तो हालत भएको छ कि जुन छोरीलाई उसले सारा सम्पत्ति बेचेर विवाह गरेर दिएको थियो त्यही घरमा आज आएर भूमिकाको भने न त खानु नै उसलाई राम्रो छ न त सुत्नु, सायद उसले काम मात्रै गर्नुपर्छ किनकि ऊ भोक भोकै काम गरिरहेका छन् र खाना माग्यो भने पनि बिचरालाई अहिले आएर उसको आमाज्यूले जुठो आफूले खाएको जुठो चिउराहरू मात्र दिइरहेका छन्। यी कुराले गर्दा भूमिकाको भने एकदम धेरै मन दुखेको छ र अहिले उसलाई आफ्नो गल्तीको महसुस हुन थालेको छ। कतै मैले पहिला भाउजूलाई गरेको आज आएर मैले नै भोग्नु पर्दा मेरो भाउजूले मलाई कति धेरै सहने थिएछ र यति साह्रो त मैले गरेको गर्नु पर्दैन होला, सायद मैले भाउजूलाई राम्रो गरेको भए आज आएर भाउजूको कुरा सुनेको भए मेरो यस्तो हालत हुन्थेन होला भनेर भूमिकाले भने मनमा धेरै कुराहरू खेलाइरहेका छन्। तर यता आमाजु दिदीलाई र बुढालाई केही भन्यो भने भूमिकालाई तैँले भाउजूलाई हेपेको जस्तो नसोच भनेपछि उनीहरूको मुखबाट त्यस्तो शब्द आएपछि भूमिकाको भने बोल्ती बन्द हुन्छ र भूमिकालाई कसरी थाहा भयो त यिनीहरूले मैले मेरो भाउजूलाई गरेका यी व्यवहारहरू भनिरहेका छन्, कतै भाउजूको कोही आफ्नो पर्ने त होइन भनेर भूमिकाको भने मनमा धेरै सवालहरू उठ्न थालेछ दर्शकवृन्द। अनि यता भुपेन्द्र भने भुन्टीलाई त्यस्तो अवस्थामा देखेपछि भुपेन्द्रको मनमा धेरै सवालहरू उठ्छ र भुन्टीलाई तारिफ गरेर कति राम्रो भनेर यताउता गरेर लुलाइ फुलाइ गरेर भए पनि उसको नाममा जाने सारा सम्पत्ति आफू मात्रै खाउला भनेर भुपेन्द्रले भने सोचिरहेका छन् र भुन्टीलाई केही नदिकन आफूदेखि अलग गर्नु भनेर भुपेन्द्रको अर्को जालखेल त होइन कतै। तर भुपेन्द्रलाई पनि थाहा छैन कि मैले गरेको खेलमा म आफै डुब्छु भनेर, किनकि जब भुन्टीलाई जग्गा जमिन दिँदैन र उसलाई ललाइ फकाइ गरेर डिभोर्स मात्रै गरेर छुटाउँछन् तब सारा सम्पत्तिहरू उसको दाजु भाउजूको नाममा हुन्छन्। यी कुरा भने भुपेन्द्रले अहिलेसम्म अत्तो पत्तो पाएको छैनन्, किनकि यता भाउजू पनि एकदम धेरै जाली र षड्यन्त्र गर्नुमा कमी छैनन्, किनकि भाउजूकै कारणले गर्दाखेरि आज आएर भुपेन्द्रको घर बिग्रिरहेको छ। तर भुपेन्द्रलाई भने आफ्नो परिवारभन्दा अरू कोही होइन भनेर सोचिरहेका छन् र भुन्टीलाई पनि धेरै तनावहरू दिइरहेका छन्। र यता गाउँमा भने भुन्टीको सासू र नन्दा देवर भने जेलमा सडिरहेका छन्, किनकि भुन्टीको बाउ आमालाई यातना दिएर बाँधेर राखेको कारणले गर्दाखेरि कडाभन्दा कडा सजाय दिनुपर्छ भन्दै सुकुमायाले चौकीमा निवेदन पेसेपछि उनीहरूलाई त्यहाँनिर भने एकदम धेरै कडाको साथ राखेका छन्। सायद अब भने भुन्टीले बाहेक अरू कसैले तिनीहरूलाई छुट्याउन सक्दैनन् होला। र यता भुन्टीलाई भने सुकुमायाले सबै कुराहरू ठिक भइसकेछ, अब अदालतमा जानुपर्छ भनिरहेछन्। कतै भुन्टीले आएर अदालतमा भूपेन्द्रसँग डिभोर्स मात्रै गर्ने हो कि, किनकि भूपेन्द्रले उसलाई सारा जालझेलमा फसाइसकेका छन्। दर्शकवृन्द, भूपेन्द्र भने यति धेरै गिर्नसम्म सकेछ कि उसलाई ललाइ फकाइ गरेर त्यति सोझी भुन्टीलाई जालझेलमा पकाएर उसलाई डिभोर्स मात्रै गराउने पो हो कि, कतै कतै भूपेन्द्रले फेरि भुन्टीको अपहरण पो गर्ने हो कि, किनकि यता अदालतको बक्स भन्ने हुने टाइम भइसकेछ। जब अदालतमा उनीहरू एकट्ठा भेला हुन्छन् तब भुन्टी भने त्यहाँ आइपुग्दैनन्, किनकि भूपेन्द्रले भुन्टीलाई गुन्डाहरू लगाएर उसलाई कतै अपहरण पो गर्ने हो कि। दर्शकवृन्द, भूपेन्द्र र भुन्टी भने अहिले भने एक आपसमा एकदम धेरै गाढा माया भएको जस्तै भएर हेराहेर भएर बसिरहेका छन् र यता मास्टर पनि उनीहरूको माया देखेर ऊ त्यहीँनिर दङ्ग परेर बसेका छन्। कतै मास्टरले मैले भुन्टीलाई गुमाउने पो हो कि भन्ने यता मास्टरलाई पनि धेरै डर छ र उसले बोकेका सारा सपनाहरू मास्टरको भने कतै चकनाचुर पो हुने होइन कि। हस् त दर्शकवृन्दहरू, अर्को रिभ्यूमा फेरि आउनेछु। अब साँच्ची नै भुन्टी र भूपेन्द्रको साँच्ची नै डिभोर्स हुन्छन् होला त? यी कुराहरू थाहा पाउनुका लागि हामीले पक्कै पनि अर्को नयाँ भाग हेर्नुपर्ने हुन्छ। त्यतिन्जेलको लागि चाहिँ म बिदा हुन चाहन्छु। बाई बाई।